ल भान्जा भिडियो खिच।
मामा
ल
ल।
अब यो चाहिँ के छ भन्दाखेरि पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुराहरू यो भी च्यानलमा मैले अघि भनिहालेँ, अझै फेरि एकचोटि कुरा गरौँ यसको विषयमा होइन। अब लगभग हामीले अझ यसको कर्क अनुसार घुम्दाखेरि अब हामीले यो भी च्यानल अझै घटाउन पनि मिल्छ है, किन भन्दाखेरि हाम्रो अर्को एक्सटर्नल आउटर बुस्ट लाग्छ नि त यहाँ, अलिकति तान्ने यता अगाडि है, बुझिँदैछ नि कुरो।
ठिक छ।
भनेपछि ग्राइन्ड गरेर मिलाउँदा हुने रहेछ फेरि।
यसलाई ग्राइन्ड गरेर मिलाउने होइन, यो ट्याप्प चाहिँ ओभर ट्याप्पै टाँसिनु पर्ने हुन्छ ल, यस्तो ग्यापहरू दिएर पनि दह्रो वेल्डिङ हुँदैन नि त। यसलाई ग्राइन्ड गर्दै गर्दै खतरा सेक्सी खालको हुनु पऱ्यो चाहिँ। अब हामीले घुमाउँदाखेरि यो अब धेरै पछाडि लग्यो भने यहाँ ठोकिन्छ, फेरि एकचोटि ध्यान दिएर हेर्नु है, यसरी घुमाउँदाखेरि यहाँ टायर कहाँ ठोक्यो, चेचिसमा ठोक्यो होइन, हाम्रो टर्न भएन।
सूचना भयो त।
त्यसो कारणले गर्दाखेरि अलिक यहाँ अलिक ओह्रो छ भने त यसरी गर्दाखेरि कहाँ ठ्याक्कै यहाँ कर्कमा हामीले भर्सक सकेमा ठ्याक्कै यहाँ स्याट्टै कर्कलाई नछुइकन अलिकति यसको ग्याप राख्ने थोरै होइन, नयाँ टायर हाल्दा अलिक यहाँ ग्याप बढ्छ नि त, यो पुरानो छ होइन, थोरै लगभग नि यहाँनिर 10 सेन्टी भनेको बुझेछु नि कति भनेर,
भित्र बस्छ।
10 सेन्टिमिटर
10 सेन्टी जति ग्याप, 10 देखि 15 सेन्टी राखौँ न, 15 सेन्टी राखेर यसरी सट्ट घुम्ने खालको डिस्टेन्समा यो वेल्ड गर्नु पऱ्यो है, बुझ्यो नि कुरा होइन। अनि त्यो गरेर यताबाट पनि टर्न लियो, यसरी टर्न यताबाट पनि लियो, ठिक छ नि होइन, कुरो एक नम्बर। अब अरू कुरा, अब टायर बोल्ट राख्ने ठाउँमा चाहिँ अब यो यसरी बस्छ है, टर्न त त्यो। अनि अब एडजस्ट चाहिँ हामीले स्टेरिङको लास्टमा चाहिँ यो यसको फङ्सन अनुसार है, अब तिमीहरूले यो छ नि हाम्रो टायर जहिले सिधा हुनुपर्छ है यसरी है। अब सिधा कुन तरिकाले कहाँसम्म राख्दा हुन्छ भन्ने हिसाबले अब जस्तो हामीले यसलाई अलिकति माथि बढाएर पनि अब फेरि यो टायर यहीँ आयो भने पनि अप्ठ्यारो हुन्छ नि त, यसलाई अलिक बरु माथि बढाएर कुन एउटा ठ्याक्क डिस्टेन्स मिलाएर यसरी गरेपछि यो चाहिँ यसरी चक्कासँगै यसरी यसरी घुम्छ होइन, ठिक छ, यो कुरा त बुझ्यो। अब यसमा चाहिँ त्यो अर्को पत्ती हाल्ने कुरा स्पष्ट बुझ्यो नि।
ठिक छ।
यो सानो
अब हामीले के पनि गर्ने भने पछाडि सानो पत्तीको च्यानल यो बनाएर हाल्ने होइन यसको। अब अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो भयो होइन, अनि यो एडजस्ट त भइहाल्यो, यो हामीले एडजस्ट गरेर यो बनाउने कुरा त भयो है। एडजस्टको लागि यहाँ जुन छ यो नटबोल्ट तल र माथि आउने सिस्टम बनाउनुपर्छ होइन। र लास्टमा अनि एडजस्ट गरेर जहाँ आवश्यकता जहाँ ठ्याक्क हुन्छ त्यही फाइनल वेल्ड गरिदिने हो क्या, त्यसलाई चाहिँ फाइनल वेल्डिङ हान्ने होइन।
ल।
अब अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि अब हामीले यो भी च्यानल बनाइयो, हाम्रो यो सी छ होइन, यो भीलाई चाहिँ ठ्याक्कै अब अलिकति कुन एलाइनमेन्ट कतिसम्म डिस्टेन्स राख्ने यो भइहाल्यो। अब अर्को कुरा भन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ के छ भने यो उयो त के छ ब्यारिङ मानिलिउँ यो चाहिँ हाम्रो छ नि, यसको बोल्ट ल्याएको छैन नट,
थिएन, बोल नटै थिएन।
ल ठिकै छ, ध्यान दिएर हेरौँ है। यो चिज चाहिँ हाम्रो यो हो होइन, यो चिज चाहिँ हाम्रो यो हो।
हजुर।
हामीले एउटा एक्सटर्नल बुस बनाइन्छ योभन्दा ठुलो साइजको, बाहिरी 45 वाला 45 वाला थियो नि, मैले हिजो भनेको थिएँ नि, तिमी त आएको थिएनौ उसलाई भनेको थिएँ, 45 वाला बुस बनाइन्छ, ठिक छ।
बाहिरी 45। त्यो।
त्यो बुस मानिलिउँ यो हो है। अब यो बुसलाई हामीले के गर्छौँ भन्दाखेरि यो भी च्यानलमा एट्याच गर्ने हो, अलिकति साथ त यसरी होइन हो। त्यसको लागि हामीले यहाँ कर्क बनाउने, कर्क टक्क काट्ने यसरी, साइन पेन छ यसरी सट्ट साइन पेन निकाल्दा।
हजुर।
अनि यसलाई हामीले फाइनल वेल्ड गर्दा चाहिँ यसको डिस्टेन्स पनि मिलाएर अनि यसको यो सी च्यानलको डिस्टेन्स पनि ट्याक्क मिलाएर मात्रै फाइनल हाल्नुपर्छ है। त्यो गरेर चाहिँ हामी एकैचोटि फाइनल भयो क्या। अब भर्सक हामीले अब यसलाई बढाउनु चाहिँ पर्दैन, if in case घटाउनु पर्ने सम्भावना हुनसक्छ, किन भन्दाखेरि सी च्यानल एट्याच भएपछि एक्सटर्नल बुस बनाएपछि अझै बाहिर जान सक्छ चक्का, बाहिरको भने राम्रो देखिँदैन क्या है। अनि यो चाहिँ अब यस्तो खालको कर्क गर, यो टुप्पी निकाल, यहाँबाट यस्तो खालको कर्क हुन्छ ल, यहाँ यस्तो खालको कर्क, यसलाई चाहिँ यु सेप कटिङ गर्नुपर्ने हुन्छ। कसरी त भन्दा हाम्रो त्यो पत्थरवाला ग्राइन्डर छ नि होइन, यसरी सुरुमा पत्थरवाला ग्राइन्डरले घोट्ने, घ्यार घ्यार घोट्ने, अनि त्यो ड्रिलमा टुप्पो बनाउन पाउनुहुन्छ गोलो, थाहा छ नि होइन, कुरा बुझ्यो?
हजुर। ए गोलो।
अब यसलाई हामीले बुसलाई यत्तिकै यहाँ वेल्ड गऱ्यो भने पनि बलियो हुँदैन, किनभने बोक्रा बोक्रा मात्रै हुन्छ नि त। अनि यसलाई यु सेपमा कटिङ गरेर यसरी यत्तिकैमा बस्छ त्यो क्या भरे।
यो यतिकोमा दुईपट्टि गयो, तलमाथि घ्याप्पै यसरी बसेपछि यताबाट पनि राउन्डिङ हान्ने, यहाँबाट पनि हान्ने, यताबाट पनि हान्ने, यताबाट, अनि त्यो भएपछि एकदम मजबुत हुन्छ क्या कुकुर चाहिँ, बुझाएको छ नि होइन? अनि त्यो भएपछि त्यो बुसभित्र यो केज ब्यारिङ जान्छ होइन, यो केज ब्यारिङभित्र अनि यो जान्छ, अनि योबाट चाहिँ सी च्यानलसहित अनि यो ऱ्याप्प लाग्छ यसरी। अनि त्यहाँ पछाडि के भयो त्यो?
बुस चाहिँ के गर्ने हामीले?
त्यहाँ पछाडि के भयो त्यो? के भयो त्यहाँ पछाडि?
वेल्डिङ हान्ने।
होइन, त्यहाँ अनि वेल्डिङ सबै फिट भएपछि के भयो त्यहाँ पछाडि?
सेक्सी भयो।
दामी भयो क्या, सेक्सी पनि भयो, दामी पनि।
नै बुस चाहिँ हामीले यहीँ बनाउने कि के हुन्छ?
बुझ तिमीहरूको यो मेसिनले के म माथि लेख्न पाउन लगाइदिन्छु,
त्यही त, यहाँ त अलि
हिजो हामीले खोजेको कि ठुल्ठुलो एक्सल मात्रै रहेछ ट्रकहरूको,
यहाँ पोसिबलै छैन। ल ठिक छ, त्यो आउँदैन। ल कुरा स्पष्ट बुझ्यो नि होइन?
यो चाहिँ अब बाहिरै बनाउँ, बाहिरै हुन्छ कि चाहिँ हामीले गरिदिने है?
यो त
यहाँ
यहीँ गर्ने नि,
यहीँ गर्ने नि,
हामीले गर्ने।
यही गर्छौँ नि,
तिमीहरूले गर्न नसक्ने पो त बाहिर गएर गर्ने त यार, कस्तो कुरा गर्नु, गर्नु सक्ने गर्ने।
ए सुन्नु न, यो तपाईँले भन्नुभएको 45 45को अलि यत्रै हुने रहेछ, कति 40 35को गरेर 35को बनाउनु लाउनु नि त बाहिर पनि।
गरिन्छ अहिले।
हामीले 35कै बनाउँछौँ यहाँ, 30 35को।
35को त अनि कहाँ स्पेस भेट्दैन नि त,
40 ठिकै हुन्छ।
45को त अनि
40-45को बनाउनु
जस्तो कि यो 45 छ होइन, अहिले 35कै बुस बनाउनु, 45कै बनाउनु भयो भने सबै जान्छ क्या फेरि।
यस्तो छ नि त, 45को त खप्पै भित्र छिर्दैन नि त राजा, यो बुस खप्पै यसरी छिर्दैन, यति मात्र, यति जस यति मात्र हुने छिराउने हो क्या हामीले चाहिँ यसरी के।
ए यो आधी नछिरेको कम छिराउने,
आधीभन्दा कम्ती
हो आधीभन्दा कम्ती छिराउने, भित्र त कहाँ छिराउने हो त यार,
आधीभन्दा कम छिराए पनि 45कै बनायो भने त यतातिर
पुग्दैन। 45 कहाँ पुग्छ, यति गर्दाखेरि लगभग यतितिर भ्याउँछ होला, यति यतिसम्म आउला।
पुग्दैन।
40 जति गर्दा ठिकै हुन्छ जस्तो लाग्यो।
फेरि 40 गर्दा सुन सुन सुन, 40 बनायो भने के हुन्छ यहाँ सुन, यता ल्याऊ।
पहिला बुस बनाउनु अनि बल्लै बनाउँछौँ क्या हामी।
40 भनेको यसको थिकनेस कम हो नि त होइन, त्यहाँ भिडियो पनि खिच, अलिक अनुहार देखाएर चिन्दैछ नि होइन।
ठिक छ, ठिक छ, ल ल तपाईँकै हेरौँ,
40 भनेको यो थिकनेस कम हो, यो थिकनेस ठिक छ। 45 भनेको बेसी हो, 40 भनेको कम्ती भयो होइन। कम्ती भयो भने के हुन्छ थाहा छ? थाहा छैन। एउटा समस्या हुन्छ, के समस्या हुन्छ थाहा छ? अब हामीले यसलाई गालेर भिसेपमा वेल्डिङ गर्दाखेरि त्यो चुम्किन्छ क्या, पातलो भएपछि, बुझ्यो? चुम्क्यो भने के हुन्छ, यो केज ब्यारिङ राम्ररी बस्दैन फङ्सनमा, यो रोलर ब्यारिङ अनि नबसेपछि यो कि खोक्लो कि नछिर्ने हुन्छ। हिटिङ त्यो बियरनेसको लागि त्यस्तो तापक्रम टेम्परेचर सहज भनेर चाहिँ यो आउटर बुस चाहिँ अलिक बाक्लो बनाउने हो के। अनि बाक्लो बनाएपछि हामीले मजाले वेल्ड गर्दाखेरि चाहिँ त्यो भित्रको इनर सर्फेस छ नि त्यो चाहिँ बिग्रिँदैन, पातलो भयो भने चुम्किन्छ।
केही हुँदैन,
याद गरेको होला कुनै कुनै वेल्डिङ गर्दाखेरि यहाँ टक्क गरेर सर तानिन्छ नि, यता उता तानिन्छ, यता तानिन्छ, याद गरेको छ वेल्डिङ गर्दा तिमीहरूले?
गर्नुपर्छ।
याद छ? छ कि छैन?
कन्ट्र्याक्सन भएको थियो।
थाहा छ नि होइन। त्यसको लागि किनभने हाम्रो यो बुसको चाहिँ लास्ट आउट बुसको आउटर थिकनेस चाहिँ बाक्लो भयो भने चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ फाइनल वेल्ड हान्दाखेरि चाहिँ यसको भित्रको इन्टरनल जुन होल स्पेस हुन्छ त्यो चाहिँ तलमाथि जाँदैन, एकुरेट बस्छ।
यो कत्रो बनाउने यो बिचको? यो 23 भनेपछि त यो उयो भने यो 23को छ होइन, यो 45को भनेपछि कतिको बन्ने भयो मामा?
त्यहाँ मैले त्यो ग्रुपमा पठाइदिएको छु,
29 भनेको होइन, 29 भयो त बाहिर,
ए 29, 29 माइनस 45 भनेपछि 16को हुन्छ।
त्यहाँ पठाइदिएको छु। त्यो 16 भनेको 8 mm,
16को
8 mm thickness.
8 mm thickness भयो भने चाहिँ के हुन्छ भने वेल्डिङ गर्दाखेरि खुम्चिँदैन क्या। यस्तो किन दह्रो दह्रो भने पातलो हो भने चाहिँ श्रिङ्क भएर खुम्चिने होइन, सोइलिङ हुने हुन्छ।
ठिकै हो, दरै चाहिन्छ।
त्यो भएपछि यो केज ब्यारिङ बस्दैन।
ठिकै छ,
हुन्छ।
कुरो बुझ्यो बुझेन?
हजुर
त्यो त एकदम एकुरेट आफ्नो फङ्सनमा बस्नु पऱ्यो, अनि त्यहाँबाट यो बस्छ बुस।
दुईवटा बुस ल्याइदिनु कि, अनि हामी त्यही नापेर काट्छौँ नि त्यो बरु।
पहिला बुस भयो भने चाहिँ सजिलो हुन्छ नि।
ल म लेख्न बनाउनु लगाइदिन्छु त्यसो भए
दुईवटा बनाएर चाहिँ
यो बुस नहुँदै हामीले गरायौँ भने त फेरि त्यो एकुरेट हुँदैन क्या।
ठिक छ। यो बनाउँ आज, यो अर्को एकपट्टिको मात्रै बनाएको छ, यसलाई नै फाइनल गरेर यही बनाऊँ है अर्को।
यो हुइकुने भयो भने यहाँनिर एउटा फेरि लाएर वेल्ड गर्दा नि हुन्छ नि त, त्यस्तो दह्रो नहुने भएछ भने चाहिँ होइन।
के अरे?
अर्को मेम्बर ल्याएर बिचमा
ए
त्यति साह्रो पनि गर्नुपर्ने थाम्छ, मजाले थाम्छ।
थाम्छ होला नि त होइन।
अग्लो भयो अलि, अग्लो बनाएर यहाँदेखि यहाँसम्म चेसिसमा जोड्ने होइन,
यस्तो हुने क्या, यो दुइटा त फिक्स भइहाल्छ कि, यसलाई पनि सपोर्टको लागि बिचमा एउटा के।
त्यो पर्दैन, सब बलियो हुन्छ।
यहीँसँग जोडेर गरिदिने होइन, यहाँको जुन बुससँगै यता टाँसेर।
मैले भनेको कुरा त बुझ्यो नि होइन?
भनेपछि त
ठिक छ, अहिलेसम्म ठिक छ।
कुरा बुझ्यो नि?
सबै सेट भइसकेपछि बल्ल यहाँ वेल्डिङ गर्नु पऱ्यो क्या, अहिले नै गर्नु भएन।
होइन, सबै सेट भएपछि मात्र फाइनल हाल्ने हो। अहिले त टाँकामा टिक टिक अडाएर सबै फिनिसिङ मात्र उयो मात्रै गर्ने हो। यो मैले वेल्डिङमा हान्नु कारण कि एडजस्ट बनाएको क्या, यो चाहिँ कता राख्दा ठिक हुन्छ होइन, भलै बा भित्र बाहिर, कुरो बुझ्स् नि, यो हो, त्यसको लागि एउटा एडजस्ट बनाएको। अनि यहाँ पनि मैले बुसको पनि स्पेस छोडेको छु, यस्तो छोड स्पेस त हुनु हुँदैन नि त, तर मैले अहिले छोडिदिएको छु, भोलि त्यसलाई कटिङ गरेर फेरि यत्तिको ग्यापमा होइन, धेरै चुम्की पनि टाइट भएर चक्का घुम्दैन, धेरै भने फल्स हुन्छ यसरी होइन। यत्तिको बनाएपछि चाहिँ ठ्याक्क फिटिङ हुन्छ क्या, त्यो चाहिँ सिलिलिली घुम्छ। कुरो बुझ्यो? ठिक छ।
कुरो बुझेपछि बुझिनस् त्यो चाहिँ भन्न पहिला।
हजुर बुझ्यो कुरो, अब कुरो त बुझ्यो।
यसको बाहिरको के छ मेजरमेन्ट? बुसको डायमिटर कति हुन्छ?
त्यहाँ मैले अस्ति फोटो देखेँ त फोटो।
45, त्यही त 45 हो।
45 छ।
यसको आउटर डायमिटर के अरे डायमिटर चाहिँ 45 को
45
कुनको?
छ। यसको त यसको होइन, फाइनलको चाहिँ 45 हो।
भयो होला।